अहिले त फेरि वरिपरि देखाइरहेको थिएन, एक्सेप्टै भइरहेको थिएन, बल्ल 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 बल्ल।
ए बल्ल बल्ल पो भएको?
अँ, अनि हाम्रो चाहिँ घन्टाको 50 रुपियाँ छ।
ए घन्टाको 50 रुपियाँ भयो है। ए हुन्छ, हस् हस्, welcome.
Hello.
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि अहिलेको अवस्थामा चाहिँ म चट्ट भिडियो बनाउन निस्किसकेको छु साथीहरू होइन। अनि के भइदियो भन्दा पानी पर्ने बेला भयो, पानी पर्ला पर्ला जस्तो भइदियो क्या। अब फेरि प्याउटो हुने भयो नि त पानी पऱ्यो भने त साथीहरू होइन। त्यो भएको हुनाले एकदम कालो बादल आइरहेको छ, फेरि मेरो राइड चाहिँ उतै कपनतिर लागिरहेको छ क्या। अनि यस्तो भएपछि अनि प्याउटो नभएर के हुन्छ, के भए हुन्थ्यो जस्तो लागेको छ केटा हो। चट्टसँगले अब उता चाहिँ फेरि हाम्रो सम्धीले पानी पऱ्यो भन्दै हुनुहुन्छ, मेरो राइड फेरि त्यतै लागिरहेको छ। अनि गाह्रो हुने भयो नि त अब मलाई साथीहरू होइन। अनि एउटा सानो भिडियो पनि बनाऊँ कि भनेर चाहिँ म चट्टसँगले चाहिँ निस्केको साथीहरू होइन। मेरो राइड पनि उतैतिरको लागिरहेको छ होइन, कपन मिलन चोकको राइड लागिरहेको छ है। अनि मैले चाहिँ चट्टसँगले उहाँ लिन जाँदैछु साथीहरू होइन। टक्क पारामा चाहिँ अब लगेर मैले जस्तो भए पनि जानुपर्ने हुन्छ होइन। अब पानी पऱ्यो भने त्यस्तै भइहाल्यो। भिडियो चाहिँ म यो चाहिँ छोटो भिडियो बन्छ होला सायद होइन। पानी सानी पऱ्यो भने त अब 20-25 मिनटको भिडियो बनाउनु भ्याइँदैन, 10 मिनट 8-10 मिनटको भिडियो चाहिँ बन्छ होला साथीहरू होइन। त्यही हो साथीहरू। अब चट्टसँगले यहाँबाट चाहिँ अब एक राउन्ड घुमेर हामी जानुपर्ने हुन्छ होइन साथीहरू। भिडियो चाहिँ अब मेरो भिडियोहरू चाहिँ कन्टिन्यू कन्टिन्यू नै आउँछ होइन साथीहरू। टक्क पारामा भिडियो चाहिँ च्यानल सब्सक्राइब गरेर राख्नु होला साथीहरू। नयाँ हुनुहुन्छ भने चाहिँ टक्क पारामा चाहिँ सब्सक्राइब गर्नु होला, लाइक सेयर पनि गर्न नभुल्नु होला। र मेरो पेजमा पनि सुनर मोटो भ्लग्स छ होइन, त्यहाँ गएर पनि तपाईँहरूले युट्युबको लोगो र पेजको लोगो सेम छ, त्यहाँ गएर तपाईँहरूले चट्ट पारामा चाहिँ के गर्नु पऱ्यो भन्दा फलो हान्नु पऱ्यो है त साथीहरू। त्यसमा पनि मैले बबाल बबाल भिडियोहरू लिएर आउनेछु साथीहरू होइन तपाईँहरूलाई। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यहाँ गएर चाहिँ टक्क फलो सलो चाहिँ हान्नुपर्ने हुन्छ साथीहरू होइन। अब पानी परोस्, हावा आओस्, हुरी आओस्, मलाई मतलब छैन होइन। ड्याम का ड्याम अब भ्लग पेल्नुपर्ने हुन्छ मैले है। अब कुनै रातिको भ्लग आउँछ, कुनै दिउँसोको आउँछ होइन। अब ठमेल समेलको पनि यताउता आउनु पऱ्यो भनेर कमेन्ट आइरहेको थियो। अब ठमेलको चाहिँ हेर्नुपर्ने हुन्छ क्या, ठमेलको चाहिँ म विचार गर्छु होइन। अब दिनभरि काम गरेर राति अब ठमेल घुम्न जान सकिन्न, त्यो भएको कारणले गर्दाखेरि गाह्रो हो होइन। अब पहिले चाहिँ हामी दिनै जान्थ्यौँ, अहिले चाहिँ अब 1-1.5 वर्ष जति भयो क्या छोडेको ठमेल चाहिँ। अनि ठमेलको चाहिँ अब विचारै गर्नुपर्ने हुन्छ साथीहरू होइन। ठमेलको कन्टेन्टहरू खासै राम्रो पनि हुँदैन क्या, अब मान्छेहरूले अलिकति ठमेलको भन्ने बित्तिकै अलिकति कस्तो कस्तो गर्छन्, त्यो भएको कारणले गर्दा मलाई चाहिँ त्यही भएको छ साथीहरू होइन। खैर केही छैन, अब ठमेलको चाहिँ होइन साथीहरू होइन। ठमेलको पनि यसो मिलाएर उ गऱ्यो भने चाहिँ आउला होइन। अब मैले अब त्यो विचार गर्दैछु है त साथीहरू। ल टक्क भएर म कता हो मेरो प्यासेन्जर चाहिँ यतैतिर हो होइन। तपाईँहरू कपन मिलन छु? ए ल बस्नुहोस्। कताबाट पो जाने हामी? यता ऊबाट जाने हो क्या खोले खोला?
हुन्छ।
कपन मिलन चोक होइन त?
हो।
ल कपन मिलन चोक लाग्यो, कपन मिलन चोक टक्क पारामा। अब यताबाट जाँदाखेरि त्यहाँ ओहो 7.4 देखाइरहेको छ होइन साथीहरू। गाह्रो छ, गाह्रो गाह्रो गाह्रो, कपनतिरै रहेछ जानुपर्ने। चट्ट पारामा चाहिँ हामी टक्क पारामा गइदिउँ है त। अब कपनतिर हामी गएर चाहिँ पुरै रोइला हान्नुपर्ने हुन्छ साथीहरू होइन। टक्क पारामा चाहिँ अब हामी यहाँबाट चट्टसँगले कताबाट जाने कताबाट जाने भनेर मै कन्फ्युज भइरहेको छु क्या साथीहरू होइन। अब यो मेन रोडै रोड गयो भने पनि लास्टै जाम पर्छ होइन। अब हामी यहाँबाट निस्केर बिजुली बजार हुँदै जानुपर्ने जस्तो देखिरहेको छु मैले साथीहरू होइन। टक्कसँगले जाम है, यताबाट के हुँदो रहेछ चट्टसँगले है त। यहाँ चाहिँ अफिस हो त्यो बिल्डिङमा तपाईँको?
हजुर।
यो त्यो बिल्डिङमै अफिस हो तपाईँको?
हो।
ए टाढोबाट आउनु हुँदो रहेछ त। कपनदेखि यहाँ चाहिँ बिहान पनि याङ्गैमा आउनुहुन्छ है क्या हो?
गाडीमा बिहान त।
ए
आज छिटो जानुपर्ने थियो, त्यही भएर।
ए त्यही त, आज फेरि आज बाइकमा जानु लाग्नु छ, आजै पानी पर्न लागिरहेको छ, गाह्रो बनायो। ल साथीहरू अब हामी उतै गएपछि छ्यास्स भेट्नुपर्छ है त।
अनि अब इन्टर्नको त थाहा नै छ कति स्यालेरी हुन्छ।
ए त्यस्तो हो।
यताबाट चाहिँ जानुपर्ने हामी, यता छिराइ भएछ।
यहाँबाट कट्न देला त
हजुर, ऊ त्यहाँबाट कट्नुपर्ने खास हामी त्यतापट्टि चाहिँ परेछौँ क्या।
माता
आजभोलि त याङ्गो महँगो लागेको छैन तपाईँलाई?
बढिरहेछ आजभोलि, किन हो?
हो र?
तर यस्तो टाइमिङमा मतलब बिहान म फेरि कति 45 रुपिसमा आएको, अहिले फेरि त्यसको डबल ठ्याक्कै।
ए ए ए अहिले त डबलै बढिरह।
अहिले त फेरि वरिपरि देखाइरहेको थिएन, एक्सेप्टै भइरहेको थिएन, बल्ल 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 बल्ल।
ए बल्ल बल्ल पो भएको?
अँ
ए राइडरहरू सब घर गइसक्यो नि त।
किन अब घाटा भएर?
होइन होइन, पानी पऱ्यो नि त अघि, अनि पानी परेपछि अनि
पानी परेको बेलामा त झन् मतलब फेरि यस्तो नि त, यसमा रेटिङ बढाउन मिल्दैन क्या फेरि, रेटिङ बढाउन मिल्दैन नत्र त।
हजुर अँ यसमा त मिल्दैन नि, यसमा त फिक्स नै हो, घटाउनु पनि मिल्दैन बढाउनु पनि मिल्दैन।
अहिले इनड्राइभ पठाउ त पातलो भइसक्यो।
हजुर, इनड्राइभमा नि गर्नुभएको थियो?
अँ इनड्राइभ भएन नि यो पठाउमा, ए के अरे याङ्गोमा वरिपरि मान्छे छैन भनेर भन्यो, म्यासेजमा आयो भने फेरि गरेको इनड्राइभमा नि थिएन।
ए इनड्राइभमा पनि थिएन? अहिले त मान्छे राइड सेयरिङमा आधी घटाएछ नि त, तेल महँगो भयो नि त अहिले, त्यो भएर।
हजुर अँ
भनेपछि त तपाईँको त मरद स्यालेरी होला नि त 3 स्टारमा भनेपछि त
त्यस्तो हुँदैन, अब यस्तै हो, अलिअलि हुन्छ, आफूलाई पढ्न खान पुग्छ त्यति हो।
अलिअलि भन्नाले। ए त्यही त हो त। जहिले तपाईँ चाहिँ यो याङ्गोमै अप एन्ड डाउन गर्ने?
अँ म त बिहान होइन, साथी हुन्छन् बेलुका प्राय, नाइट सिफ्टमा साथीसँगै पऱ्यो भने साथीसँगै आउने।
हजुर, स्टाफ गाडी चाहिँ छैन?
स्टाफ गाडी छ तर स्टाफ गाडी 10 बजेपछि मात्रै युज हुन्छ।
ए 10 बजेपछि मात्रै भयो हो? ए
यसो हुन्छ 10 बजेपछि पनि उनीहरूले पैसा दिन्छ, 10 बजेपछि चाहिँ फेरि अफिसबाट पनि पैसा दिन्छ।
ए
अनि अब इनकेस त्यस्तै भयो भने गाडी पनि छ।
ए तपाईँहरूलाई अहिले हिँड्यो भने चाहिँ दिँदैन?
अँ
ए भनेपछि त यो के अरे राइड सेयरिङमा चढेरै 5-6 हजार जाने रहेछ।
अँ
तपाईँहरूको होला नि त सेवा सुविधा पनि अलिअलि।
अलिअलि हुन्छ तर यस्तो यस्तो रेगुलर आउनु परेको छैन क्या अहिले।
ए
याङ्गोमा साथीहरू हुन्छन्,
हजुर।
सिफ्टसँगै परे बेलामा आउने,
ए तपाईँहरूको चाहिँ कस्तो 7 दिनमा 7 दिन हुन्छ कि?
सातै दिन हप्तै। अब यस्तो हुन्छ, इभेन्ट छैन भने छुट्टी हुन्छ, खाली छ भने खाली छैन भने अब छुट्टी हुँदैन, ड्युटी पनि कडा हुन्छ।
हजुर
अब आज मेरो कति 13 घन्टा, बिहान 7 बजे आएको म, अनि अब अहिले 8 बजे ठ्याक्कै।
हजुर। ए 13 घन्टा।
यस्तो हुन्छ, 8 घन्टाको भइगयो, 8 घन्टाबाट टप नआएपछि चाहिँ ओभर टाइम दिन्छ।
हजुर। ए ओभर टाइम? ओहो, हामी त यतैबाट जानु पाइहाल्छ नि अब त। 8 बजिसकेको रहेछ नि त। 8 बजेपछि त यताबाट जान मिलिहाल्छ नि।
ए अँ
8-9 बजुन्जेल चाहिँ मिल्दैन। ओभर टाइमको चाहिँ कसरी आउँछ तपाईँहरू, घन्टाको हिसाबले?
अँ घन्टाको यस्तो हुन्छ, स्यालेरी वाइज हुन्छ।
हजुर।
अनि हाम्रो चाहिँ घन्टाको 50 रुपियाँ छ।
त्यो घन्टाको 50 रुपियाँ?
अँ
ए घन्टाको त थोरै रहेछ नि त्यसो भए त।
हजुर
घन्टाको त थोरै रहेछ नि त्यसो भए त।
थोरै छ नि,
ए 5 स्टारमा हो भने त धेरै हुन्छ होला।
5 स्टारमा यसरी दिँदैन नि ओभर टाइम।
ए ओभर टाइम दिँदैन?
यस्तो हुन्छ, कति उनीहरूले तोकेको घन्टा हुन्छ, 10 घन्टा कि कति घन्टा गर्नुपर्छ, अनि त्यसपछि दिन्छ।
हजुर। ए
तर यस्तो हुन्छ, फाइभ स्टारमा ओभर टाइम गर्नै पर्दैन।
ए
अब 5 स्टारमा 24 आवर हुन्छ नि त, अनि आफ्नो सिफ्टमा जान पाइन्छ।
ए ए
अब यहाँ चाहिँ रेस्टुरेन्टलाई र ब्यान्क्विटलाई भनेर सबै एउटै स्टाफ राखेको छ।
हजुर
अब 5 स्टारतिर हो भने त अब रेस्टुरेन्टलाई छुट्टै अनि ब्यान्क्विटलाई छुट्टै राख्छ नि त।
हजुर हजुर।
अनि यहाँ त दुइटैलाई एउटै राखेको छ, अनि त्यही भएर डबल ड्युटी गर्नुपर्छ क्या।
ए
छैन खासै सुरुमा त म एक्सपिरियन्सको लागि मात्रै आएको, मलाई पढाइ सकुन्जेलसम्म जसरी पनि 2 वर्षको एक्सपिरियन्स चाहिन्छ कि, अनि त्यही भएर पनि हो, नत्र त गर्दैन थिएँ।
ए तपाईँ ए एचएम पढिरहनु भएको हो क्या हो?
अँ पढिरहेको छु, अब मेरो अहिले थर्ड इयरमा।
ए
अनि अब लास्ट इयरसम्म अनि मैले फेरि इन्टर्न गर्नु पर्दैन नि त काम गरिसकेपछि।
ए
अनि उसको इन्टर्न त्यही अब होटलकै एक्सपिरियन्सबाट इन्टर्न सर्टिफिकेट बनाएर अनि फेरि एक्सपिरियन्स पनि बुझाउन पर्छ फाइनलमा, अनि एक्सपिरियन्स पनि त्यही हुन्छ भनेर हो खासमा चाहिँ।
ए ए यता कताबाट भित्र हो?
यहाँबाट भित्र
ए बाहिर जानु पनि सजिलो हुने रहेछ तपाईँहरूलाई त।
मेरो अब त्यही इन्टर्न गर्न बाहिर नजाने भनेर नै, बाहिर इन्टर्नमा धेरै दिँदैन नि त, अनि यहाँनिर बरु एज अ स्टाफै काम गऱ्यो भने बाहिरको जति नै हुन्छ स्यालेरी।
ए ए हो र? ए भनेपछि स्यालेरी मरतै रहेछ,
अँ त्यस्तो हुन्छ अब जसरी होटल चल्यो डे वाइज नै हुन्छ,
राम्रै रहेछ। ए
बेसिक थोर हुन्छ, अनि त्यो सर्भिस चार्ज के के अलाउन्स सलाउन्स गर्छन्, अनि त्यो गर्दा गर्दै आउँछ क्या।
हजुर। ए
यतै गरिदिनु।
यतै हो। 95 8:17 भइसकेछ त। अनलाइन हो?
कति भएको थियो?
95 भयो है। ए हुन्छ, हस् हस्, welcome.
Thank you.
ल साथीहरू, फाइनली मेरो राइड चाहिँ कम्प्लिट भइसक्यो है त साथीहरू। अनि अब चाहिँ अझै मेरो याङ्गोमा तिनवटा राइड बाँकी नै छ साथीहरू होइन, चट्टसँगले तिनवटा राइड बाँकी नै छ होइन। अब म पहिले चाहिँ बानेश्वर तेल हाल्न जान्छु, किनभने 8:17 गइसक्यो होइन। पेट्रोल पम्प चाहिँ बन्द भइसक्यो कि जस्तो लागिरहेछ, किन भन्दाखेरि अब पेट्रोल अहिले हाल्यो भने भरे बढिहाल्यो भने पनि खासै ऊ हुँदैन क्या, त्यसले काम गर्न पाइयो नि त। अनि अब भोलि बढ्यो भने त अनि गाह्रो हुन्छ, त्यो भएको कारणले पहिले चाहिँ म तेल हाल्न जान्छु। अनि तेल हाल्न गएपछि चाहिँ मैले अनि चट्टबारामा चाहिँ फेरि ढुक्कले चाहिँ राइट हान्छु साथीहरू। अब मेरो दुईवटा बाँकी रहेछ, तिनवटा होइन दुईवटा बाँकी रहेछ साथीहरू होइन। त्यही हो साथीहरू, भिडियो चाहिँ यो चाहिँ अलिकति छोटो भयो होला, किन भन्दाखेरि मैले यो पानी पऱ्यो क्या अघि भिडियो, अनि त्यो पानी परेको कारणले गर्दा मैले चाहिँ भिडियोहरू चाहिँ खासै खिच्नै पाइनँ क्या, त्यो भएको कारणले गर्दा हो। अब म एक दुईवटा राइड गरेको नि म यसमा जोड्छु साथीहरू। पहिले तेल हाल्छु अनि त्यसपछि फेरि भेट्छु है त।